Okay, we're going to Banepa today from Danchi. यहाँबाट रोड छ भनेको थियो, त्यही भएर म यताबाट आएको हो होइन, त्यतिकै यताबाट आएको चाहिँ होइन म। र मैले चाहिँ इयरफोनमा गीत बजाइरहेको छु र त्यही इयरफोनबाट चाहिँ मैले रेकर्डिङ नै गरिरहेको छु। त्यही भएर अब साउन्ड कस्तो आइरहेको छ मलाई थाहा छैन, न गीतै रेकर्ड भइरहेको छ किन, न मेरो भोइस रेकर्ड भइरहेको छ किन, त्यो चाहिँ मलाई थाहा छैन। नत्र डब गरौँला घर गएर। यो दामी पिच रहेछ है स्टार्टमा चाहिँ, अब उता चाहिँ कस्तो छ थाहा छैन। खतरा भ्यू देख्दो रहेछ यहाँबाट नि। पहिला चाहिँ यो यहीँसम्म खोला थियो के अरे चाङ्गु नारायणको, अहिले चाहिँ उता सरेको छ। र अहिले जुन उता भएको खोला हो त्यो चाहिँ यता थियो पहिला, अनि यहाँ हुँदा चाहिँ हामी यहाँ पौडी खेल्न आउँथ्यौँ कि। अनि त्यही हो, त्यो बेला यो बाटो थिएन, सानो थियो। यहाँबाट चाहिँ सिधै तपाईँको त्यो इन्जिनियरिङ कलेज पुग्छ। अब यहाँबाट चाहिँ कता थाहा छैन, फेरि मैले बाटो मासतिर गइदिउँ न। हामी चाहिँ अहिले बनेपा जान लागेको हो मम्मी लिनको लागि। बच्चाहरू रमाइरहेको छ त के हो मलाई देखेर, बच्चाहरू रेस खेल्दा छ दौडेर मसँग। ए कता बाटो बिर्सेँ मैले। आन्टी यता भक्तपुर जाने कतापट्टिबाट हो सल्लाहगारी?
तल जानु, यहाँ सिधै जानु, त्यहाँ माथि उठेर दाहिनेपट्टि लाग्नु, बाटो खुल्ला छ।
ए
त्यहाँ दाहिनेपट्टि सिधै गयो।
ए ल धन्यवाद आन्टी। यो बाटो हो कि होइन नि, म लाइक झुक्क्याएँ कि ओ चाङ्गु नारायण देख्दो रहेछ यार यहाँबाट। फेरि हिलो बाटो आयो, उतैको बाटो ठिक थियो अरे योभन्दा। भिडियो सुरु गरौँ किनकि अघिदेखि अफरोडतिर आउँछ, बोल्न पाइरहेको थिएन मैले। र त्यही हो, हामी अहिले चाङ्गुभन्दा अलिकति यतापट्टि आइपुगेका छौँ, पारिपट्टि भक्तपुरपट्टि। यहाँबाट लेफ्ट लाग्ने होला सायद, किनकि अरू बाटो मलाई थाहा छैन। So hello guys, welcome to my video है। आज चाहिँ मदर्स डे हो होइन, अनि यसो खिच्दिउँ नि त भनेर आएको थिएँ म। र म चाहिँ मम्मी लिन जान लाग्यो हुन चाहिँ खासमा बनेपामा। बिहान दिउँसो छोडिदिएको थिएँ मैले, लाइक दिउँसो भन्नाले पनि 1:30 बजीतिर। अहिले चाहिँ एक्ज्याक्टली 3:30 भयो, 3:39 भयो। एन्ड then त्यही हो, 1:30 बजीतिर 12 बजीतिर मैले मम्मीलाई छोड्न गएको थिएँ। अनि बनेपामा छोड्न गएको, पछि एक्कासी पानी पऱ्यो, रेनकोट लगेको थिएन। अनि म चाहिँ भक्तपुरमै मम्मीलाई छोडिदिएर म चाहिँ यता आएको थिएँ कि, लाइक म चाहिँ फर्केँ, मम्मीलाई चाहिँ मैले गाडीमा पठाइदिएँ बनेपा। मम्मी भन्नुहुन्छ कि आज फर्किनु पऱ्यो मलाई, लिन आइज अरे। म एक राउन्ड हानेर आइसकेँ भक्तपुर, फेरि लिन आइज अरे, म फेरि बनेपा जानुपर्ने भयो मम्मी आज आउने भएको कारणले। अब एकचोटि जाँदाखेरि फेरि खिचिदिउँ त, रेकर्ड गरौँ। यसपालि जाँदा चाहिँ मम्मी जाँदाखेरि चाहिँ रेकर्ड गरेको थिएन भनेर रेकर्ड गरेको हो। र त्यही हो, happy Mother's Day to you all होइन। कसको कसको मम्मी हुनुहुन्छ हुनुहुन्न, नभए पनि happy Mother's Day. Mother's Day भनेर खास चाहिँ केही त गर्दैन फ्यामिलीमा होइन, मम्मी पनि सक्नुहुन्न त्यस्तो गर्न। र म नि केटा भएर होला त्यस्तो विधि एरेन्ज गर्नै सकिँदैन कि घरमा, अब त्यस्तो उनै वातावरणै मिल्दैन क्या। यदि फिमेल भए भए त होइन, फिमेललाई त एकदम मम्मीको लागि गर्छ नि त। अनि त्यही हो। अनि मामा घरमा चाहिँ मदर्स डे मनाउनुहुन्छ कि होइन, सगन दिनुहुन्छ, पूजा जसरी गर्नुहुन्छ अलिकति आफ्नो भाग राखेर अब दिएर होइन, छोराहरूले छोराछोरीहरूले। अनि त्यही हो। अनि म नि जाँदैछु, मैले नि आज मम्मीको मुख हेरेको छैन, छन चाहिँ अब मामा घरमा गएर हेर्थेँ म जहिले पनि। तपाईँहरूले यति बेलासम्म त हेर्नु भइसक्यो होला, या त भिडियो 2-3 दिन नै ढिला भयो होला, I don't know.
अब सब्सक्राइबरहरू धेरै त छैन होइन, सब्सक्राइबरहरू धेरै गरिदिनु र सकेसम्म फास्ट भिडियो आउन राख्न खोजौँला, किनकि अब आफैले एडिटिङ, आफैले अपलोडिङ, आफैले रेकर्डिङ गर्दाखेरि टाइम लाग्छ। र यदि सब्सक्राइबरहरू तपाईँको सपोर्ट भयो भने चाहिँ अलिकति मोटिभेट हुन्छ नि त। र म चाहिँ अलिकति पनि सब्सक्राइबर बढ्यो भने या 100 200 भयो भने पनि एकदम मोटिभेट हुन्छु, या त एक दुई मात्र बढे पनि मोटिभेट त एकदम नै हुन्छ होइन। दुई तिनजना मात्र बढे पनि, एउटा कमेन्ट आयो भने, किनकि I am a beginner right now. अहिले चाहिँ हामी सल्लाहघारी आइपुग्यौँ। अघि चाहिँ मैले मम्मीलाई यहाँ छोड्दै थिएँ कि, किनकि यहाँ आउँदाखेरि सिमसिम पानी परिरहेको थियो र अनि ठ्याक्क त्यहाँ माथि अगाडिको चोकमा पुग्ने बेलासम्म त एक्कासी ठुलो पानी परेर लाइक हेभी नै पानी पऱ्यो कि त के गरेँ यार। र म भन्दै थिएँ कि मदर्स डे थियो आज भनेर, त्यो मम्मी लिन जान लागेको, तपाईँहरूको पनि मदर्स डे राम्रै भयो होला भन्ने चाहन्छु। र के दिनुभयो मम्मीहरूलाई होइन, तपाईँको इच्छा लाग्दो चिजहरू दिनुभयो होला तपाईँले। ठिक छ, अब त्यही हो, मैले चाहिँ अब के पनि दिएको छैन है, म त पैसा दिन्छु मम्मीलाई जहिले पनि, किनकि केही पनि थाहा छैन, केही सपिङ वपिङ गर्न आउँदैन। I'm just a noob for everything, केही पनि गर्न आउँदैन मलाई, भन्ने चाहिने चिजहरू, इच्छा लाग्दो चिजहरू किनिदिन आउँदैन, त्यही भएर म चाहिँ अलिकति क्यास दिइदिन्छु मम्मीलाई। त्यही हो। चेकिङ बसाएर चाहिँ मेरो 50भन्दा माथिको स्पिड रहेछ होइन, केही छैन होइन। Happy Mother's Day again for all of you and all of your mother out there who have their mother, who doesn't have their mother, even though happy Mother's Day. तपाईँहरूको यदि हुनुहुन्न भने your mom always lives in your heart. She's watching from the sky and she'll always bless you for whatever you are doing in your life. अब अघि भक्तपुरमा पानी परिरहेको थियो, साङ्गामा थिएन अरे, ए साङ्गासम्म पानी परिरहेको थियो अरे, र अब चाहिँ साङ्गामा मात्रै पानी परिरहेको छ क्या। Like there is no rain at the Bhaktapur, no rain at the Surya Vinayak, and right now at the Sangha is raining just to trouble me. त्यो अब हेभी रेन भयो है, म चाहिँ रेकर्डिङ अहिलेलाई चाहिँ बन्द गरिदिन्छु, किनकि camera is not waterproof properly, मेरो लाइक टोटली वाटरप्रुफ होइन। आजलाई यति नै, मन परे लाइक गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। साङ्गाको बुद्ध शिवनाथ। ए ल, गुड बाई गाइस।